आदरणीय दर्शकवृन्द, नेपालको पहिलो समाचार च्यानल सगरमाथा टेलिभिजन 12औं वर्ष प्रवेश गरेको छ। 11 वर्ष लामो निरन्तर यात्राले हामीलाई प्रगति पथमा लम्बाइरहेको आम दर्शकहरूलाई जानकारी गराउन पाउँदा हामीलाई गौरव लागेको छ। देशको कुना काप्चादेखि संसारभर छरिएर रहनुभएका आम दर्शकहरूको मन जित्नु नै हाम्रो सफलताको खड्किलो हो भन्ने हामीले महसुस गरेको छौँ। हाम्रो यात्राको सफलता तपाईँकै शुभेच्छुक माया, सद्भाव, सृजनात्मक सहयोग र खबरदारीले नै सार्थक भएको हो। विगतमा झैँ आगामी यात्रामा पनि तपाईँहरूको सहयोगले थप ऊर्जा मिल्ने हामीले अपेक्षा लिएका छौँ। जनआन्दोलन 2062-63 को सफलतापछि मुलुकमा आएको अमूल परिवर्तनमा हाम्रो भूमिका दर्शकवृन्दलाई अवगत गराइरहनु पर्ने विषय होइन। राजनीतिक स्थायित्वसँगै समृद्धि नेपालको राष्ट्रिय आकांक्षा हाम्रो पनि कार्यभार हो। यसका लागि हामी व्यावसायिक पत्रकारिताको माध्यमबाटै रचनात्मक योगदान पुर्याउनमा कुनै कसर बाँकी राख्ने छैनौँ। आवाजविहीनहरूको आवाज बन्ने हाम्रो सङ्कल्प र आम जनताको आधारभूत आवश्यकता परिपूर्तिको लागि दबावमूलक भूमिका निर्वाह गर्ने हाम्रो दायित्वलाई हामी अझ सशक्त ढङ्गबाट पुरा गर्ने अठोट लिएका छौँ। स्थानीयदेखि अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेको गतिविधिबाट सुसूचित गराउने सगरमाथा टेलिभिजन हामी सबैको साझा चौतारी हो। प्रजातान्त्रिक मूल्य मान्यता, राष्ट्रियता, विधिको शासन, लोकतान्त्रिक पद्धतिको विकास, प्रेस स्वतन्त्रताको नागरिकताको अधिकार र स्वतन्त्रता हाम्रो मूल सङ्कल्प हो। सत्य, निर्भीक, स्वतन्त्र एवं व्यावसायिक पत्रकारिता मार्फत हामी निरन्तर पहरेदारको भूमिका निर्वाह गर्ने दायित्वबाट कदापि विचलित हुने छैनौँ। हामीले स्पष्ट, अठोट र सङ्कल्पका साथ यस टेलिभिजनको यात्रा सुरु गरेको थियौँ। त्यही यात्राकै हाम्रो सिकाइको चरण अझै पार भइसकेको छैन। तर पनि सगरमाथा टेलिभिजनले नै नेपालमा व्यावसायिक समाचार च्यानल सञ्चालन गर्न सकिन्छ भन्ने प्रमाणित गर्न सफल भएकोमा टेलिभिजन परिवार गौरवको अनुभूति गर्दछ। सत्य र तथ्य र निष्पक्ष पत्रकारिताको निरन्तर एक दशकको अनुभवले हाम्रो आगामी यात्रालाई मार्गनिर्देशन गर्नेछ। विभिन्न आरोहण अवरोहण अविचलित यात्रा पार गर्दै हामी 12औं वर्ष प्रवेश गरेको यस अवसरमा पत्रकारिता मूलभूत मूल्य मान्यताप्रति हाम्रो अविचलित यात्रा कायमै रहने प्रतिबद्धता व्यक्त गर्दछु। आम दर्शकहरूको आवश्यकता र चाहना नै हाम्रो प्राथमिकता हो। नेपालमा सञ्चार जगतमा आएको तीव्र प्रतिस्पर्धालाई हामीले अवसरका रूपमा लिएका छौँ। विज्ञान र प्रविधिको तीव्र विकासले नयाँ अवसर र सञ्चार क्षेत्रमा व्यापक बदलाव ल्याइरहेको यथार्थबाट हामी अनभिज्ञ छैनौँ। नयाँ सञ्चार आयामको विकाससँगै दर्शक र पाठकको रुचिमा आइरहेको विविधीकरणलाई महसुस गर्दै हाम्रो सञ्चार माध्यममा परिमार्जित र विस्तारित हुँदै जानेमा विश्वास दिलाउन चाहन्छु। साथै नयाँ प्राविधिक विस्तार र नयाँ माध्यम पनि थप गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दछु। अन्त्यमा सगरमाथा टेलिभिजन 12औं वर्ष प्रवेश गरेको यस अवसरमा हामीलाई प्रत्यक्ष या अप्रत्यक्ष सहयोग गर्नुहुने तमाम दर्शक, पत्रकार, कर्मचारी, विज्ञापनदाता, विज्ञापन एजेन्सी, केबल अपरेटर तथा सम्पूर्ण शुभेच्छुकहरूमा सगरमाथा टेलिभिजनका परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु।